ल
खुकुरी राख्नु नपाई हिँडेको।
फागुन महिनामा अर्ग्यानिक अम्बा इला झरिदाको। यो चाहिँ हाम्रो गाउँ है साथीहरू। यो गाउँमा बस्ने साथीहरू को को हुनुहुन्छ कृपया यो ठाउँ देख्न बित्तिकै आफ्नो गाउँ घरको याद आउने साथीहरूले चाहिँ आफ्नो प्रतिक्रिया राख्नुहोला कमेन्टमा। नौलपुरको पनि यो डोडे, यता तल्लो डोडे भन्छ भनेदेखि यो चाहिँ माथिल्लो डोडे भनेर चिनिन्छ। अनि यहाँनिर चाहिँ पहिला 5 घर हुने गर्थ्यो, अनि यो 5 घरको नामले चिनिन्थ्यो। यो यता 3 घर उता 2 घर थियो, अहिले ऊ त्यो घर थपिएकोले 6 घर भइसक्यो। गाइज यो घरको लागि एउटा बुहारी चाहिरहेको छ। आजकल त्यसले डलर पनि कमाउनु थालेको छ अरे। कोही त्यस्तो केटी हुनुहुन्छ भने म मार्फत सम्पर्क गर्दा पनि हुन्छ, म चिनाइदिन्छु, भेटाइदिन्छु। 2014तिर म त नबस्ने सिँढी गाइज यो 2014तिर। अनि यहाँ हाम्रो टाँटी बारेर यहाँनिर हाम्रो घर यहाँ थियो, यहाँ होइन, यहाँको नि भएको रुख मासेको। सो नमस्ते सम्पूर्णलाई, आजको भिडियोमा फेरि पनि स्वागत छ। एउटै लुगा कति लाएको यसले भन्नु होला। अब गाउँमा आएपछि हिरो पल्टेर हिँड्ने कुरो भएन नि त, सहरमा त पहिले पाइएन, अब यहाँ गाउँमा आएपछि त छोडिदिउँ होइन। ड्रेस एउटै, भिलेज भ्लग ड्याङ्का ड्याङ आइरहेको छ होइन। अनि हामीले भर्खर भर्खरै चाहिँ मेवा खायौँ, किनकि अहिले 12 बज्न लागिसक्यो। मैले भ्लग यति बेला स्टार्ट गरिरहेको छु, किनकि बिहानै खाना खाइहाल्यो। अनि यहाँ दिदी चोया काट्दै हुनुहुन्छ, यति लामो लामो चोया काट्दै हुनुहुन्छ। यसलाई चाहिँ के बाँस भन्छ यसलाई?
यसलाई चुया बाँस।
चुया बाँस भन्ने। ल लागौँ न त। अब अहिले चाहिँ हामी कहाँ जान्ला भन्दाखेरि चाहिँ तल हाम्रो जुन पहिलाको घर जग्गाहरू भएको ठाउँमा जाँदैछौँ। लगभग यहाँबाट 1.5 किलोमिटर ओह्रालो होला। आउँदा चाहिँ हालत खराब हुन्छ गाइस, त्यही पनि आउँदा बाँस लिएर आउनुपर्छ, किनकि यो घरको अब हुन्छ नि व्यवस्था गर्नुपर्ने छ नि त, बाँस लिएर आउनुपर्ने छ। अनि जाँदाखेरि चाहिँ अब रित्तै गइन्छ। तल बेसीमा चाहिँ हाम्रै आफ्नै एक दुईवटा बाँसहरू थियो, त्यो ढाल्छौँ। अनि यता हाम्रो अङ्कल यता छिमेकीहरूलाई मागेका छौँ, त्यो छेउै यतै उधै छ, त्यहाँबाट पनि लिएर आउँछौँ। अनि हाम्रो त्यहाँको सेरोफेरो, हाम्रो पुर्खौली जग्गा जमिनको सेरोफेरो, भल पहिरोहरू लागेको रुख बिरुवाहरू, त्यहाँको मोमेन्टहरू के कस्तो छ त त्यो आज तपाईँहरूलाई त्यो पनि देखाउनेवाला छु। किनकि अलिकति मेमोरी हुन्छ नि त, पहिला हामीले के के गर्थ्यौँ त्यो ठाउँमा, खाने डुल्ने बस्ने गर्थ्यौँ होइन। अब त्यति बेलाको फोटो भिडियोहरू मसँग कतिको छ, अलिअलि छ, एक दुईवटा फोटोहरू छ पुरानो त्यहाँ गोठहरू भएको। अहिले त अब त्यहाँ केही नै छैन, जस्ट म देखाउँछु तल पुगेर। त्यो माथि डाँडामा टावर देख्नु भएको छ गाइस, त्यो चाहिँ नेपाल टेलिकम एनटिसीको टावर हो। अन्त टावर पनि जडान गरिसकेको छ। योभन्दा अगाडि चाहिँ त्यो स्ट्रक्चर मात्रै ठडाएको थियो। अनि त्यसको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ। अनि सञ्चार मन्त्री जगदीश खरेल हुँदाखेरि मैले रिक्वेस्ट पनि गरेको थिएँ, हाम्रो ठाउँमा नेटवर्कको एकदमै धेरै प्रब्लम छ, कृपया त्यो स्ट्रक्चर रेडी भइसकेकोमा नेटवर्क जडान गरिदिनु होला भनेर भनेको थिएँ। भतुवा ए सरी के बोल्दैछु यति राम्रो शब्द, त्यो मान्छेले टेर्दै टेरेन, सुन्दै सुनेन, मेरो कसले सुन्ने टाइपकै भयो। अहिले पनि त्यहाँ नेटवर्क जडानै गरेको छैन। अब त्यहाँनिर टावर छ, अब यहाँनिर नेटवर्क टिप्न अब मान्छ मान्दैन, I don't know होइन। तर यति धेरै सकस छ नि यो ठाउँमा, नेटवर्कै छैन के। एनसेलको डाटा अलिअलि चल्छ, त्यसैबाट भिडियोहरू अपलोड गरिरहेको छु गाउँमा आएर, त्यो तनाव छैन। त्यही काम गरिसकेपछि त गरिदिनु नि त। यो प्राइभेट कम्पनी भयो नि, यति बेला करोडौँ कमाइसक्थ्यो कि त्यो अरू एनसेलहरूको नेट भयो नि, यसले करोडौँ कमाइसक्थ्यो होइन। यो एनटिसीको भएकोले सरकारी काम यही त हो नि। आखिर बनाउनै भइसकेपछि ढिलो किन के, यहाँको जनताले सुख पाउँछन् भनेर होला। गाउँ गाउँमा वाइफाई आइसक्यो, एउटा टावरको नेटवर्क जडान गर्दैनन्, पागल हो। गाइज यो घरको लागि एउटा बुहारी चाहिरहेको छ होइन। त्यो केटालाई म पनि चिन्छु, केटो जागिरे हो, अलिअलि यसो डलर सलर पनि कमाउँदो रहेछ, फेसबुक युट्युबतिर अलिअलि भिडियो सिडियो पनि बनाउँदो रहेछ। केटो ह्यान्डसम छ, म चिन्छु होइन, राम्रो छ केटो। जाँडसी चुरोट बिडी खाँदैन, आजसम्म सिङ्गलै छ। चाहिरहेको छ अरे यो घरमा बुहारी एउटा। केटा ह्यान्डसमै छ, आजकल त्यसले डलर पनि कमाउनु थालेको छ अरे। कोही त्यस्तो केटी हुनुहुन्छ भने म मार्फत सम्पर्क गर्दा पनि हुन्छ, म चिनाइदिन्छु, भेटाइदिन्छु, होइन भने यसै भिडियो मार्फत पनि सम्पर्क गर्नु होला है। यहाँनिर केरा पाक्न लागेको छ कि हो, अलिअलि पहेँलो पहेँलो। ल हाम्रो नि गाई चाहिँ यहाँ दुई घरी केरा रहेछ, यसलाई भन्छ खेर्रोको रुख, यस्तो खतरनाक। यहाँ मैले केरा पाक्न लागेको भेटाएको थिएँ कि बिहान, पहेँलो पहेँलो देखेको थिएँ, घामले डढेको पाक्न लाग्यो यो।
के हो घामले डढेको?
यी यस्तो भएको गाई यो पाक्न लाग्यो होइन त। यस्तो ठाउँमा यस्तो छ। ल बबाल बबाल। अब हामी जानुपर्ने उँधो। तपाईँहरूलाई यो चिलाउनेको रुख कतिलाई थाहा छ कि छैन होइन। पहिला पहिला हामी यो चिलाउनेको रुखमा चढेर, यहाँ हाम्रो मास्तिर घर छ, तल बेसी गोठ छ होइन, यहाँबाट हामी बोलाउँथ्यौँ के घरमा हुन्छ नि अब मम्मी बुवा दिदीहरूलाई तल बहिनीहरूलाई होइन, यो रुखबाट चढेर बोलाउने क्या, सुन्थ्यो नि तल आवाज जान्थ्यो।
अहिले पो वल्लो घर पल्लो घर बोलाउँदा नसुने पनि कल गर्ने चलन छ त, त्यति बेला त्यस्तो फोनको उ थिएन, सुविधा थिएन। यो रुख चढी चढी बोलाउँथ्यौँ कि हामी। यो ठाउँमा विकास भएको छैन भन्न पनि कस्तो कस्तो कि अब घर मुनतिर पनि रोड छ। यहाँ हेर्नुहोस्, यो हाम्रो रोड हो। अहिले सामान्य गाडीहरू कुदि नै रहेछ, बाइकहरू नर्मली कुद्छ, अटो सटो। घर मासतिर त हाइवे रोडै छ, बिचमा घर छ, पानी छैन है। अब अनुमति दिए 2-4 लाख खर्च गरेर रोड घरसम्म लान पनि सकिन्छ, मतलब अनुमति होइन हाम्रो अब त्यो मतलब वडा सरकारको बजेटले पो त्यहाँ वरिपरि खनिदिन्छ त रोड होइन। त्यहाँको शाखा छुट्याएर आफ्नो घरसम्म लानु पऱ्यो भनेदेखि त आफ्नै पैसाले लानु पऱ्यो, आफ्नै पैसाले पनि लगाउन सकिन्छ, तर अनुमति चाहियो। घर घरसम्म पनि पुग्नु पुऱ्याउने त हुन्छ नि त, तर हामीलाई त्योसम्मको चाहिएको होइन। अहिले भनेको मेजर 9 दिन भयो, not a joke guys, 9 दिन भयो पानी नआएको क्या हाम्रो घरमा। मैले यो विषयमा त कति भने भन्ने है, कसैले अब सुन्नेवालामै छैन क्या, सुन्नेवालामै छैन कोही। पहिला पहिला गाइस हामी यहाँनिर उँधोबाट भारी बोकेर ल्याउँथ्यौँ है, अब मकै सकै कोदोदेखि लिएर घाँस दाउरा सबै उँधोबाट बोकेर ल्याउँथ्यौँ। अनि यतातिर बिसाउने होइन, अनि यो ढुङ्गामा आएर बस्थ्यौँ। यो ढुङ्गा त्यति बेला कति ठुलो लाग्थ्यो है, अहिले म ठुलो भएँ यो सानो लागिरहेछ, बट यहाँ ढुङ्गामा बस्थ्यौँ होइन। अनि हाम्रो यताबाट जाने बाटो थियो, यताबाट त्यहाँ निस्किन्थ्यो। अहिले त अब यो रोड भइहाल्छ, अहिले त यताबाट निस्किन्छौँ। ऊ त्यो तलको चाहिँ हाम्रो बारी हो गाइस है, हामी जाँदैछौँ अहिले। अनि पहिला चाहिँ हामी परतिर परकै ठाठाटै निस्किन्थ्यौँ, अहिले चाहिँ अब बाटो जम्मै अब हामी हिँड्न छोडेपछि सबै बन्द। अनि हामी यताबाट हिँडिरहेछौँ। यहाँबाट उता चाहिँ पारीको गाउँतिर जान्छ रोड होइन। यो के बाटै छैन, यो पनि यता तलको मान्छेहरू हिँडेर हो, यो जङ्गल जाने मान्छेहरूले हिँडेर बनाएको बाटो हो यो पनि यत्तिको। अब यताबाट बाँस पो अहिले कसरी लिएर आउनु। ल गाइस, अहिले चाहिँ फाइनली हाम्रो पहिलाको जग्गातिर आइपुग्यो होइन। यही हो, उ त्यो माथिको बाटोदेखिको ओह्रालो, त्यो खोला खोला छ, त्यहाँदेखि यता हो हाम्रो पर बाँसझ्याङदेखि यता यस्तो छ। यहाँ ठुल्ठुलो रुखहरू थियो, ढलेछ क्या त्यो के गयालोको रुख, अनि त्यो के अरे त्यो अर्को रुख त मैले त्यहाँ कटुसको रुख ठुलो थियो, ढलेछ त।
झारेको रुख त पहिला बाउले पनि ढाले, ढालेको गयाले चाहिँ आफै ढल्यो।
यो चिलाउने यत्रो, यो चिलाउने यत्रो पटमेरो त्यस्तो भयो है तलको।
त्यो ढालेर पनि दाउरा बनाएर पनि त्यस्तै भयो।
पहिला पहिलाकै गाइस है। अब हामी 10-12 वर्षको उमेरतिर हुँदाखेरि यो यहाँनिर गोठ थियो। यहाँ त कति यो तिर त कति सुतियो सुतियो है। यो अहिले पनि यहाँ चाहिँ बाख्राको खोर थियो, अनि यहाँ टाँड थियो, त्यहाँनिर हामी बस्थ्यौँ सुत्थ्यौँ। यो जङ्गलको छेउमा गोठ थियो, कति रात म एक्लै पनि सुतेको छु यहाँ। हाम्रो यहाँ घुरेनबारीहरू थियो, लसुन प्याज अदुवा खोर्सानीदेखि लिएर सबै यहाँ अहिले त जङ्गल भएको छ। यहाँनिर गाईको गोठ थियो, यो माथि फेरि तला बनाएर त्यो घाँस सास राख्ने, मान्छे सान्छे सुत्ने थियो उतापट्टि। अनि यो बिचमा बाख्रा खोर थियो, त्यहाँदेखि उतापट्टि किचन थियो भनौँ न, खानासाना बनाउने।
तरकारीमा सानो सानो पानी
यहाँनिर हाम्रो यहाँ वस्तु बानिन्थ्यो, यहाँनिर यो अहिले ढुङ्गाहरू चाहिँ यहाँ भोकार थियो, अनि यहाँनिर भोकार थियो, अरे यहाँ वस्तु बानिन्थ्यो, यहाँ भोकार थियो, अनि यहाँनिर भोकार थियो। यहाँनिर अहिले पातीको बुट्टा सानो सानो भएको रहेछ होइन। यस्तो यस्तो यो सल्लाहको रुख सानो थियो, अहिले त यो के हो टेन्टरिङ मेन्टरिङ यो यहीँ त थियो नि,
पहिरोले झारेको थियो, ऊ माथि थियो नि, पहिरोले झारेको यो।
पछि त यहीँ त थियो नि, सानो भए पनि जहाँबाट झारे पनि। तर के तर बाङ्गो लु यहाँनिर अम्बाको रुख थियो ठुलो काटेछ नि, राम राम राम।
यहीँ त थियो।
यतातिर त पुरै जङ्गल, यता उँधो उँधो चाहिँ कमाइ लाएर खाने गरेको रहेछ। यो त्यो दाइ त्यहाँनिर दाइ भाउजूहरू बस्नुहुन्छ, त्यहाँको दाइ भाउजूहरूले नै यहाँनिर यसो बारीहरू अलिअलि कमाउनुहुन्छ, नत्र भनेदेखि यो उकालोबाट ठुलो पहिरो झरेको हो क्या।
बाँस तानेर
अनि हामी लगभग कति सालमा छोडेकोमा मम्मी उयो पहिरोहरू कहिले आएको?
त्यो त चेयर चाहिँ ल्याउनु।
61 सालमा। 61 सालसम्म हाम्रो घर त्यहाँनिर थियो गाइस, अहिले म गएर देखाउँछु। त्यस पछाडि हामीले त्यो ठाउँ छोडेर माथि अहिले जुन हाम्रो घर छ त्यहाँ गएर बस्यो। अनि यो को चढेर झाऱ्यो त यस्तो अग्लोमा? कहाँ अरे हाम्रो बाँस? लु हेर नि त अनि त्यहाँ
परको ल्याउने क्या
ढालिराखेको। अहिले चाहिँ म आएको छु कहाँ भन्दाखेरि हाम्रो बारी सिरानतिर। अहिले त यहाँ पुरै जङ्गल भइसक्यो। अनि यो चाहिँ हाम्रो बाउले रोपेको बाँस रे। अहिलेसम्ममा कति 2 4 6 यो ढालीसँग 8वटा भएछ। के आइलाग्यो त यो ठाउँमा बाँच्न? हाम्रो बाउले रोपेको त केही पनि हुन्थेन कि के हो? हुन त मलाई पनि बाउले रोपेको, म नि खासै गतिलो भइनँ। अब बाउकै कुरा गर्दैछु म। अनि हाम्रो बाउलाई जहाँ राखेको थिएँ नि, मतलब बाबा is no more है। बट हाम्रो बाउको सागर चाहिँ यहाँनिर छ कि, ऊ त्यहाँनिर अहिले त पुरै घारी भइसकेको छ, यतातिर कोही त आउँदैन होइन। अनि यो रुखहरू पनि ठुल्ठुलो जङ्गलै हुन लाग्यो जस्तो छ यहाँ त। अनि यो सुर्काबाट ऊ त्यहाँनिर हो, मैले उनलाई देखाएको ठाउँमा त्यहाँनिर हो हाम्रो बाबालाई राखेको। त्यति बेला त यो खेतीपाती सबै हुन्थ्यो होइन। यहाँ बाँझोको रुखहरू भयो होइन। 9-10 वर्ष अगाडिको कुरा हो। बोट बिरुवा नि कस्तो कस्तो भइसकेको छ। मैले एकचोटि आजभन्दा 3 वर्ष अगाडि यो ठाउँमा आएर टोटल्ली यहाँको भिडियोहरू बनाएको थिएँ होइन। युट्युबमा त्यो फाइल अपलोड गर्नु नपाई उडेको थियो क्या, ल्यापटपबाटै होइन मोबाइलबाट एडिट गर्थेँ आजभन्दा 3 वर्ष अगाडि त म। क्यामेरा, यो क्यामेरा अहिले खिचिरहेको क्यामेरा चाहिँ थियो। बहिनीको बिहेमा आउँदाखेरि सबै भिडियो बनाएको छैन। बर्खा असारको टाइममा बाँस निकाल्नु भयो भयो, यही लिएर त जानु होला नि।
तल नजानु
जाउँ, घाँस कहाँको लाने? यहाँ पनि छ त घाँस त। अनि तल चाहिँ कसरी नुहाउनु? ढाल्ने रे?
अनि म ढाल्नु।
ल हेर्नु नि त यो पाखा गाइस है, यतातिर हामी कति डुल्थ्यौँ। यहाँनिर यस्तो ठुलो पहिरो गएको थिएन होइन। यहाँ चाहिँ बोट बिरुवाहरू त कति धेरै छ, खन्यु के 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 भन्छ। यहाँनिर ठुलो एउटा गैँलाको रुख थियो गाइस। यो यसको बोक्राको दबाई पनि हुन्छ यो टन्सिलहरू भयो भने। यो भालेसी भन्छ यसलाई गाइस। हामी यो पाकेपछि खान्थ्यौँ। यो फुल्दैछ है पछि, यो कस्तो बवाल हुन्छ कि यो कालो कालो हुन्छ, यो दाना दाना फल्छ, मिठो हुन्छ पछि। यसलाई भन्छ गाइस मौवा। अनि हाम्रो बाँसघारी अर्को यो हो। अब यहाँ चाहिँ हाम्रो चाहिँ मैले थपाएदेखिको यो लगभग 20-25 घन्टाभन्दा बढ्दै कहिल्यै बढेन बाँस पनि। वर्षमा एउटा दुईवटाभन्दा तामा हान्दै हान्दैन यो के भएको। अनि यो चाहिँ सल्लाहको रुख, अग्लो चाहिँ अग्लो भएको, मोटाउनु चाहिँ मोटाएन त। यो खर पाखा हाम्रो गाइस यति खर हुन्थेन, घाँस हुन्थेन यो पाखा छैन नि त। यो चिलाउनेको रुख चाहिँ बढेन छ हौ, ढल्काइहालेको बाँस पनि। ऊ त्यहाँ एउटा छिप्पिएको रहेछ त्यो बाँस है, त्यहाँ एउटा छिप्पिएको रहेछ, त्यो काटेर लिएर जानु पर्ला गाइस। अब यो उकालो यहाँ हो त, हामी पुग्नुपर्ने त ऊ माथि त्यहाँ अलिअलि देखेको छ नि, त्यहाँ पो पुग्नुपर्ने त। हामी यति टाढा तल झरेछौँ कि। यो रुखमा दुईवटा छिप्पिएको बाँस भेटियो, तिनवटा रहेछ त्योसँग। यतातिर कहिले फसाउँदैन हौ बाँस पनि यार। हाम्रो चाहिँ के भएको त यो तामा त एक दुईवटा हान्छ वर्षमा, त्यही नि कसले लान्छ लान्छ। उयो यतापट्टिको नुन्नु हुन्छ होला बाँस घाँसको लागि त। गाई यहाँनिर गोरु आउँदैछ यहाँ बाँस घाँस खानलाई। तँलाई यी अब उता जा घर जा। यहाँनिर बाँस एउटा ढालेर तेर्साइयो, दुईवटा बाँस नुहाएर पनि बाँस घाँस बनाइयो। एकछिन रेस्ट गरौँ। के नाम हो तेरो? के नाम हो? आइज ल, हात मिलाउनु पर्छ ल। कसको हो यो? लाप्चेको गोरु? ए उजा अहिले यहाँ घाँस खान्छ फेरि। उजा अहिले यहाँ घाँस खानु। जाँड छान है गोटी दाइ, जाँड छान्नु भनेको म आउँदैछु, खान्छ भन्दैछ कि क्या दाइ। पर हुनुहुन्छ दाइ। रात पर्नु लाग्यो, जाडो जाडो पनि हुनु लाग्यो। अब उकालोमा त गाइस बिजोग पो हुने भयो त बाँस बोकेर। यहाँ हाम्रो मचान थियो गाइस, यो मचानको यहाँनिर थियो भकार। अनि यहाँनिर चाहिँ यो ढुङ्गाहरू यतातिर हामी खेल्थ्यौँ पहिला पहिला। यहाँनिर यो यहाँनिर एउटा भर्याङ छ होइन, यो सिँढी हो। पहिला गोठतिर यहाँनिर हाम्रो गोठ थियो अरे, अनि त्यो चाहिँ यो सिँढीमा चढेर अनि उता जाने। यो सिँढी अहिले पनि छ, यो बाजेको पालादेखिको होला। यो कति वर्ष पुरानो हो मम्मी? यो तपाईँहरूलाई पनि थाहा छैन होला यो बनेको। यो 2014तिर। मतना बस्ने सिँढी गाई यो 2014तिर। अनि यहाँ हाम्रो टाँटी बारेर यहाँनिर हाम्रो घर यहाँ थियो, यहाँ होइन। यहाँको निभुवाको रुख मासेको, यहाँनिर यो हाम्रो एउटा ठुलो निभुवाको रुख थियो गाई, छैन रहेछ अहिले, त्यो मासिसक्यो होला। पहिला हाम्रो घुरेनहरू यतातिर हुन्थ्यो क्या गाइस पहिला होइन। यहाँनिर हामीले अदुवाहरू हाल्थ्यौँ। यो सानो घर आउँछ यहाँ, यो अहिले पनि त्यो केटाकेटीहरूले अहिले पनि यहाँ उ गर्छ क्या र। हजुर ल ल दाइ ल होइन भयो। अनि यहाँनिर हाम्रो कागतीको बोट थियो होइन गाइस। अनि त्यहाँ तलतिर अम्बा छ, अनि यहाँ आरुहरू छ। पहिला हाम्रो घुरेन थियो क्या वरिपरि। यो ठाउँमा यो यहाँनिर जन्मेको गाइस, म यो ठाउँमा जन्मेको, यहाँनिर यो घर थियो नि त, अनि त्यही भएर यहाँनिर जन्मेको रे होइन। अनि हाम्रो यता गोठ थियो अरे। यो पहिला अलिक फराकिलो थियो, पछि यो पहिरो झरेर सबै खसखा बनायो। अनि यता मलाई अलिअलि याद छ, यता सुँगुर खोर थियो पहिला पहिला। टाँगो यहाँसम्म ल्याएको हो कि दाइहरूले, यहाँ अघि पहिल्यै यहाँ थियो। यही थियो हाम्रो सेरो फेरो यहाँ पहिला।
अहिले त कति वर्ष भयो यो ठाउँ छोडेर हिँडेको, लगभग बाबा बितेपछि हिँडेको चाहिँ हामी 9 वर्ष त यो ठाउँमा हामीले केही उब्जानी नै गरेको छैन, केही नै गरेको छैन। नत्र भने पहिला बाउ बहिनीको गरिरहेको थियो। गयालको रुख त ढलेछ त त्यहाँ। ल अब लागिन्छ उकालो बाँस बोकेर। हाम्रो मम्मीले एउटा आम्बो पाकेको देख्नुहुन्छ गाइस है, यहाँनिर। ओ यहाँनिर छ
अब टिप्ने चाहिँ म है,
एउटै मात्रै रहेछ, फेरि तिनजनालाई तिनवटा जति भइदिएको भए पनि हुन्थ्यो। खोइ यो फागुन महिनामा फलेको आम्बा लु काटौँ त, ताछौँ त खुकुरी झिकेर मुख रसाइहाल्छ।
म तिन भाग बनाऊ।
तिमी नखाउ न, तिमीले देखेको होइन। कता यो बाह्रमासे फलेर पनि पाकिसक्यो। यत्रो थोरै छ हाम्रो अम्बाको। ऊ त्यहाँ नि थियो, त्यहाँको चाहिँ मासिएछ। ल
खुकुरी राख्नु पो हिँडेको।
फागुन महिनामा अर्ग्यानिक अम्बा इला झरिदाको यो कसैले देखेको छैन, म टिपेर खान्छु। यस्तो गुलियो छ र यी चिनी हालेर खाए जस्तो। अब यो बाँस पो कसरी लैजाने, ऊ त्यहाँ पनि छ एक होइन, धेर गुलियो रहेछ अम्बा। कता छिर्यो यो? ल हेर है, मरियो हौ गाइस। यहाँनिर 5 होइन, बाँस त पुरानै गाह्रो भयो त होइन। 5 3 8, 5 घना, 5 4 9 घना यहाँ भयो गाइस। त्यहाँपट्टि 2 घना छ, 11 घना। यहाँ छाउनु पर्ने। रात परिसक्यो गाइस, हामी निस्किएर पनि अघि यहाँ घरमा आएर पनि मैले चाहिँ यति चोया काटेँ। यहाँ दुईवटा बिरालो घुमिरहेको छ, आमा छोरी अरे, एउटा यता घुमिरहेको छ, देखिएन होला अँधेरोमा।
आमा
आज यी थुक्पा खानेहरू यस्तो यस्तो ल्याएर हिँडेको छ। आमाहरू खाना पकाउने गर्छन्, म एकछिन यहाँ रिल्सहरू अपलोड गरौँ, एडिट गरौँ। मै नि त सुँगुर खोर अलि राम्रो हुन्छ होला हाम्रो किचन गाइस, यस्तो छ, इग्नोर गर्नु होला। अनि यो कुरालाई चाहिँ तपाईँहरूले कस्तो बन्यो कस्तो,
हो त्यहाँ म देखाउँ अलिकति
यो त माथि आइपुग्दैन त, काँटा चाहिने क्या।
काँटा त हुनु पऱ्यो। एउटा चाहिँ नानाहरूको पनि बाँचेको हो त्यहाँ। दाउरा चाहिँ अलिक घसेर्नु न, अनि यतापट्टि छेउमा छ नि।
अमिलो पनि अलि अलि नुन लाग्यो नि के हो मलाई। थुक्पामा हड्डी रहेछ र बिरालोलाई दिएको। ल ल ल ल ल दुइटै खुट्टाले ल, होइन थुक्पामा हड्डी परेछ कि क्या हो।
अय्या
डर पनि थोरै। यो गाई मान्छे देख्न हुँदैन, खाना आउँछ, अनि छुन खोज्दाखेरि छुइ पर्दैन, फुत्तै भएको फेरि। आमै यस्तोसँग खाइयो थुक्पा पनि साह्रै मिठो। खसीको मासुसँग थुक्पा कसले खान्छ, त्यही पनि स्पाइसी मसला हालेर।
ल ल हेर्नु,
आइज सुर सुर आइज सुर
यो चाहिँ बसेको भएर न्याउ गर्छ, अर्को चाहिँ भाग्छ।
सुर, कता गयो अर्को? ऊ आयो आयो अर्को आयो। सुर आइज सुर। गाउँमा मासु खाने हामी मात्रै पऱ्यौँ कि क्या हो? सुर आइज आइज ल, मान्छे नदेखे जस्तो गर्छ ल। यो त बिरालोको त यहाँ त बथानै भयो त। सो गाइस खानपिन गरिसक्यो होइन, अब भने एकछिन एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटिङ एकछिन के एउटा त सक्नु पऱ्यो म भ्लग।
एउटा तलतिर कुँडो
सो अनि के कस्तो लाग्यो आजको भिडियो? लेन्थ अलिक लामो भइरहेछ है आजभोलिको भिडियोहरूमा। सो जे भए पनि माया गरिदिनु होला। अन्तिमसम्म भिडियो कहाँ कहाँ हेर्नु, कसले हेर्नुभयो र मेरो पुर्खौली ठाउँहरू के कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। गाउँको बसाइ यस्तै हुँदैछ। अब मेरो मेजर कामहरू भन्ने सक्नु बाँकी नै छ। भेटघाट साथीभाइहरूसँग यताउता हिँड्ने फुर्सद पनि छैन। सो केही रमाइलोको साथ हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजलाई भने भिडियो त्यति एन्ड गरेँ। Thanks for watching, good night, bye bye.